मैले विदेश आउनु पऱ्यो क्या लास्टमा, अर्काको दबाबमा, अर्काको भनाइ खाएर, अर्काको दबाबमा बस्नु। म जस्तो स्टुडेन्टहरूले चाहिँ यहाँ दुःख नपाउन् भन्न चाहन्छु म। किन्दैन र आफ्नो मनमा भइरहेको कुरा अरूले बुझ्दैनन् पनि होइन। So hello guys, welcome back to my new video. I hope तपाईँहरू एकदम धेरै सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै नै छु। अनि तपाईँहरूले सोचिरहनु भएको छ होला नि गीतापुरीको भ्लग किन आएन, किन बिचमा स्थगित भयो भनेर होइन। अनि त्यस्तै छ सिचुएसन, त्यस्तै छ यहाँनिर। अनि मेरो चाहिँ भ्लग नआउनुको कारण लगभग अब मेरो भ्लग त्यस्तो धेरै आउँदैन पनि होला गाइज होइन, किनकि मेरो भ्लगमा सबैको नजर लागिसकेको छ, बुझ्नु होला आफै। अनि मलाई चाहिँ भ्लग स्लग नबनाउनु भनेर उयो मतलब उयो के अरे मतलब भ्लगै नबनाउनु यताउति भनेर दिएको छ क्या। अब मैले अब यस्तो हो नि त, म त प्रायः जस्तो त्यो भ्लगहरू बनाउँदाखेरि सब तपाईँहरूलाई कस्तो लाग्छ होइन, तर म चाहिँ जे छ त्यही देखाइदिन्छु क्या भ्लगहरूमा पनि, मतलब जस्तो छ त्यस्तै देखाइदिन्छु क्या। मान्छेहरूले चाहिँ अब राम्रो देखाउँछन् अनि नराम्रोलाई चाहिँ कभर गर्छन् होइन, तर म चाहिँ त्यो होइन, म चाहिँ जे छ त्यही निकालिदिन्छु भ्लगमा होइन, जे छ त्यही हालिदिन्छु नि त। अनि मान्छेहरूलाई त्यो कुराले चाहिँ धेरै धेरै इफेक्ट परिरहेको छ जस्तो लाग्यो क्या मलाई। अनि त्यही भएर चाहिँ मलाई भ्लग नबनाउनु भनेर खबर पनि आइसकेको छ होइन गाइज। अनि त्यही भएर मेरो भ्लगहरू पनि त्यति धेरै आउँदैन होला। अनि सो गाइज होइन, यस्तो छ मेरो जिन्दगी। अब निकेश र मैले यति धेरै मेहनत गरेर यताउति गरेर अब हाम्रो त भ्लगमा पनि धेरै भ्लगहरू बनाएको थियौँ, सुरुदेखि नै उसको भिडियोहरूमा आउँथेँ म। अनि मैले आफ्नै च्यानल खोलेँ अनि यहाँनिर आएँ म, जापान आएँ, जस्ट बनाउँदै थिएँ भिडियो, तर पता नै कसको नजर लाग्यो गाइज होइन। अब तपाईँहरूलाई म सबै रियालिटी नै अहिले भन्नु हो भने त धेरै नराम्रो पनि हुन्छ होला, तर म अहिले केही भन्न सक्दिनँ तपाईँहरूलाई, किनकि यो मलाई भ्लग स्लग नबनाउनु भनेर चाहिँ अब कसैको नाम पनि लिनु छैन मलाई, कसैलाई केही भन्नु पनि छैन, किनकि अब मैले अब तपाईँहरूलाई त मेरो तपाईँहरूले भ्लगहरू पनि हेर्नुभएको छ होला, रिसेन्टलीवाला भ्लगहरू पनि होइन, त्यो भ्लगहरूमा चाहिँ मैले जे छ रियालिटी त्यही हालेको छु क्या। अब त्यसमा इफेक्ट त कसलाई पर्छ होला गेस गर्नु होला गाइज होइन। अनि त्यही हो, अब मान्छेहरूको अब आफ्नो फाइदाको लागि आफ्नोहरूले अब कतिसम्म पनि हुन्छ नि, अब अरूको मतलब गर्दैनन् क्या, तपाईँहरू यति बुझ्नु होइन। अरू मलाई केही भन्नु पनि छैन, नराम्रो शब्द पनि भन्नु छैन, केही भन्नु छैन। मलाई कसैले त्यसो भनेर भ्लगबाट भ्युज कमाउनु पनि छैन, मलाई पैसा पनि कमाउनु छैन होइन। तर जे छ रियालिटी म त्यही प्रदर्शन गर्ने खालको मान्छे हो, त्यही भएर त्यो मान्छेहरूलाई चाहिँ हजम भएन। सो that's why guys होइन, मेरो भ्लगहरू आउनेछ बिस्तारै बिस्तारै, तपाईँहरू हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। यस्तो छ मेरो जिन्दगी गाइज। अहिले चाहिँ म उता बोट चढ्न जाँदैछु, अनि बोटमा हामीलाई चढाउन लाने अरे नि त, अनि त्यही भएर गएकोबाट लान आँट्नु हुँदैछ। म पनि गएको साको चाहिँ सबै ठिकै छ, त्यस्तो नराम्रो पनि छैन, सब थोक ठिकै छ। तर अब यो मात्र नभइकन अरू अरूतिर पनि त यस्तै हुन्छ होला भनेर म तपाईँहरूलाई प्रदर्शन त्यो रियालिटी झल्काउन खोजेको थिएँ। एनिवे गाइज होइन, केही प्रब्लम छैन। म चाहिँ अहिले बोट चढ्न जाँदैछु, अब यता भ्लग बनाउनु मिल्दैन। लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गर्न नबिर्सिनु होला। Thank you so much, keep watching. Guys हामी चाहिँ यही बोटमा जान आँटेको होइन, यो हुन्छ, यही कुनमा हुन्छ, यहीँबाट चढ्छौँ हामी। यो चाहिँ म्यारिन गेट हो, हाम्रो होस्टेल चाहिँ यहाँ पर छ, अनि यहाँबाट चाहिँ हामी चढ्छौँ। सो गाइज होइन, अनि हाम्रो चाहिँ बोट चढ्ने बेला पनि भइसक्यो, अनि यही हो हाम्रो बोट चाहिँ, यसमै चढ्छौँ हामी यहाँ सबैजना। देख्न सक्नुहुन्छ समुद्रको बवाब बढिसकेको छ। हम चढ़ रहे हैं जापान के 300 रुपए को बोट में और हम जा रहे हैं मात्सुशिमा पर घूमने के लिए। देखते रहिए, सुनते रहिए, पढ़ते रहिए। देख्न सक्नुहुन्छ समुद्रको बहाव कत्रो छ, यहाँनिर यिनीहरू घुमिफिरिरहेका छन् गाइज, यहाँनिर लड्कीहरू छन्, भिडियो बनाउन यस्तो जबरजस्त। My goodness guys, देख्न सक्नुहुन्छ समुद्र। ओ my God, मेरो भाइ यहाँ छ। हम जा रहे हैं समुद्र को। सो गाइज होइन, समुद्रको नजारा हामी लिइरहेको छौँ। यस्तो दामी समुद्र छ यहाँनिर चाहिँ होइन, यस्तो राम्रो समुद्र छ, देख्न सक्नुहुन्छ। उतो मछुवाराहरू माछा मार्न आइसकेको छन् यहाँनिर, माछा मार्न आएको यिनीहरू चाहिँ। कस्तो गहिरो समुद्र गाइज, ओ my God, यस्तो समुद्रमा त म जिन्दगीमा पनि आएको थिइनँ। कति भएर यस्तो समुद्र, कति भएर यस्तो समुद्रमा कहिले आएको थियो जिन्दगीमा?
एकदम।
पहिलोचोटि आयो होला होइन 300 रुपियाँको समुद्रमा? दुईचोटि आयो, यत्र आयो चार पाँचचोटि। गाइज होइन, मजा आइरहेछ, हामी चाहिँ एकदमै ए गाइज, मजा आइरहेछ हामीलाई चाहिँ एकदम होइन, रमाइलो भइरहेछ समुद्रहरूमा डुबुल्की मारेर यिनीहरू सबजना। यस्तो भिडियो फोटो बनाउने बसन्ती तिमी त भएन यसो कति भिडियो के हो यो त गाइज, खतरा जोडी देख्यो त तिमी। हो र? ओ गाइज होइन, कति मजा आइरहेछ हामीलाई। माथि चाहिँ चढ्न दिँदैनन्। बाबै छ, बाबै, वा बाबै दामी आएछ त।
गाइज, हामी चाहिँ यसमा चढेर होइन, यहाँ टिकट पनि पाइसकेको छौँ। अनि ट्रेन चढेर जानु अरे घर। अनि जुस पनि कस्तो खान मन त खानै पाइएन। एनिवे, बट केही छैन, हामी घर जाने। अनि देख्न सक्नुहुन्छ मासुसीमा चाहिँ यस्तै छ। भाइ, हाई भन, भाइ, हाई भन। भाइ चाहिँ यहाँ छ। अनि यो भाइ यहाँ छ, एकदम इको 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 आलु गएको क्या साह्रै खतम लड्दो रहेछ। बोट धुँदैछन् गाइज। अघि हामी आएको बोट यही हो, आँसुका बोट होइन। अनि हामी जाँदैछौँ, टिकट लिइसक्यौँ गाइज। मासुसीमा चाहिँ होइन, सियोगामाको सबभन्दा राम्रो घुमफिर गर्ने ठाउँ। यहाँनिर चाहिँ धेरैजना भ्रमण यात्रीहरू भ्रमण गर्न आउने गर्दछ। अनि त्यही हो, यहाँनिर क्याफेहरू छ, तर यहाँनिर खान सक्ने स्थिति छैन हाम्रो होइन, भातै खानुपर्छ कि कसो हो। म चाहिँ जापान आएको पनि आज ठ्याक्कै 5 महिना भयो। आज सेप्टेम्बर 19 रहेछ। अनि आज म आएको 5 महिना पनि भइसकेको रहेछ। अनि यो ठाउँमा म अब आएँ यसरी होइन, अहिले म यहीँ बसिरहेको छु, म यहीँ पढ्दैछु। अनि लिटरली गाइज होइन, तपाईँ यस्तो अन्जान ठाउँमा आएर सबै थोक आफै गर्नु पर्दाखेरि यस्तो फिल हुँदो रहेछ कि यहाँ तेरो लागि कोही छैन, तेरो लागि त आफै होस् भन्ने टाइपको फिल हुँदो रहेछ क्या। र अहिले मलाई त्यो फिल भइरहेको छ। तपाईँको लागि यो संसारमा कोही पनि छैन होइन, तपाईँ आफै एक्लै हो, तपाईँले जे गर्नुपर्छ आफै गर्नुपर्छ। त्यो मलाई फिल भइरहेछ अहिले आएर होइन। अनि मतलब यति अब हुन्छ नि, अब संसारको मन त खुसी बनाउन त सकिँदैन नि त होइन। अनि आफ्नो मनमा के भइरहेको छ त्यो अरूलाई भन्न पनि सकिँदैन, र आफ्नो मनमा भइरहेको कुरा अरूले बुझ्दैनन् पनि होइन। मलाई कसैलाई केही भन्नु पनि छैन, कसैलाई नराम्रो केही भन्नु पनि छैन, कसैसँग गुनासो पनि राख्नु छैन, किनकि मैले जिन्दगी अब बुझ्दैछु क्या, मतलब के हो कसो हो भनेर। अनि कुनै मान्छेहरूसँग मलाई कुनै प्रकारको गुनासो राख्नु नै छैन। अनि तपाईँहरूलाई लाग्दैछ होला निकिता पुरीको भ्लग किन लेट आयो भनेर। मेरो भ्लग लेट आउनुको कारण चाहिँ धेरै रिजनहरू छ गाइजहरू होइन। मलाई त्यो रिजनहरू भन्न मन पनि छैन क्या, मतलब भनौँ भने पनि मतलब त्यही कुराले अब हामी जस्तो सानो मान्छेहरूलाई त पैसा भएको अलिकति ठुलो पहुँचमा भएको मान्छेहरूले त जसै पनि दबाउँछ होइन। त्यही भएर मलाई कसैलाई केही भन्नु पनि छैन, केही गर्नु पनि छैन, कसैको एगेन्स्ट लिनु पनि छैन, कसैको एगेन्स्टमा जानु पनि छैन। अनि जसरी मेरो जिन्दगी चलिरहेछ यसरी नै चलिरहोस्। सायद म घरमा थिएँ भने, म घरमा अहिले म के सोच्छु भने, म घरमा थिएँ भने कति मजा आउँथ्यो होला, कति आनन्द हुन्थ्यो होला, मैले केही भोग्नु पनि पर्दैन थियो होला भन्ने मलाई थट आइरहेको थियो क्या अस्तिसम्म। तर अहिले मलाई के लाग्दैछ थाहा छ, म यहाँनिर आएर धेरै ठिक गरेछु। किन थाहा छ तपाईँहरूलाई? किनकि मैले जिन्दगी, मान्छे सब थोक बुझेँ क्या गाइज, सबै थोक बुझेँ मैले। मैले जे जे बुझ्नु पर्थ्यो त्यो सबै मैले आधी उधी बुझ्दैछु यो 5 महिनामा होइन। सायद मैले जिन्दगीमा धेरै कुराहरू आधी बुझ्ने, समझ्ने बाँकी छ होइन। अनि मात्र मान्छेले केही गर्छ, मतलब भनिन्छ नि मान्छेले जब भोग्छ अनि मात्र मान्छेले केही गर्छ भनेर, लाइक त्यही भइरहेको छ मसँग। र अहिले जे जे भइरहेको छ, अहिले यस्तो टफ लाइफ भइरहेको छ होइन। तपाईँहरूलाई म सिरियसली ढाँट्दिनँ पनि, मेरो अहिलेसम्म काम पनि छैन होइन। यस्तो ठाउँमा म आएको छु अनि मलाई कसैको त्यो केही देखाएर मलाई भ्युज पनि कमाउनु छैन, केही छैन पनि, केही नै गर्नु छैन। जस्ट रियालिटी मैले प्रदर्शन गर्न खोजेको थिएँ, तर कारणवश मैले त्यस्तो खालको भ्लगहरू ल्याउन सक्दिनँ गाइजहरू होइन। मतलब तपाईँहरूलाई म धेरै राम्रो राम्रो भ्लगहरू, मतलब जे छ जस्तो छ सर्लक्क भ्लगमा उतारिदिएर हालिदिन्थेँ होला। मैले आजसम्म भ्लगहरू राम्रोसँग एडिट पनि गरेर हाल्दिनँ क्या, म जे छ जस्तो सब ड्याङडुङ हालिदिन्छु क्या, किनकि संसारको रियालिटीहरू मलाई थाहा छ कस्तो लाग्छ। संसारको रियालिटीहरू मान्छेलाई थाहा होस् क्या, संसार कस्तो छ रियालिटी थाहा होस् क्या। तर म त्यो रियालिटी प्रदर्शन गर्न खोज्दा खोज्दै पनि बाइचान्स कारणवश मैले त्यो रियालिटी ल्याउन सक्दिनँ गाइजहरू होइन। जसले मेरो भ्लग हेरिरहनु भएको छ तपाईँहरूलाई पनि थाहा छ होला होइन, के कस्तो हुन्छ जापानमा भनेर। अनि अर्को कुरा, स्टुडेन्टहरूलाई त झन् धेरै नै गाह्रो पर्छ। अब अरू त म के भन्नु होइन, मैले यहाँनिर अलिकति केही शब्द बोलेँ भने पनि त्यो शब्दले गर्दा ठुलो हुन्छ क्या, त्यो शब्द नै ठुलो हुन्छ। त्यही भएर मलाई केही भन्नु पनि छैन गाइज। अब म त्यस्तो रियालिटीवाला भ्लग ल्याउँथेँ भने पनि म ल्याउन सक्दिनँ गाइज होइन, पाउँदिनँ पनि ल्याउन। There are many reason guys होइन। अनि यस्तै यस्तो जिन्दगी चलिरहेछ।
मैले अब यस्तो दुःख गरेर निकेशहरूसँग मिलेर झगडावाला भ्लगहरू निकेशको युट्युब च्यानलमा हालेर धेरै त सब्सक्राइबर पनि भएको थियो। अनि भाइले मलाई युट्युब च्यानल खोल खोल भन्थ्यो, म मान्दिनँ थिएँ क्या, मलाई सोसियल मिडियाहरूमा आउन मन लाग्दैन थियो। तर पनि मैले सोसियल मिडिया खोलेँ अनि यति त्यस्तै 14-15 हजार भए पनि सब्सक्राइबर अलिअलि गेन भइरहेको थियो मेरो। अनि अब मान्छेहरूलाई चाहिँ त्यो तपाईँहरू देख्नुहुन्छ नि इन्स्टाग्रामहरूमा त्यो मान्छेहरूले चटक चटक खाएको अनि घुमेको टकटक त्यो मिनी भ्लगहरूमा हाल्छ नि। तर सिरियसली गाइस त्यसो चाहिँ हुँदैन है, कतै पनि हुँदैन। मेरो पनि तपाईँहरूले टिकटक हेर्नुहुन्छ होला, कति राम्रो वा उसको जिन्दगी, तर त्यस्तो हुँदैन क्या, हुँदैन होइन। अनि तपाईँहरू चाहिँ एकचोटि म तपाईँहरूलाई केही नदेखाउन पाए पनि, रियालिटी प्रदर्शन मजाले गराउन पाए पनि तपाईँहरूलाई म यति भन्छु, जापान आउनुभन्दा अगाडि चाहिँ धेरै सोच्नु होला, किनकि त्यही पैसाले तपाईँहरू नेपालमा केही गर्न सक्नुहुन्छ। तपाईँहरू त एउटा अहिले त थाहा पनि छ होला तपाईँलाई होइन, नेपालमा कस्तो कस्तो सरकारहरूले गर्दाखेरि देश बिग्रियो भनेर होइन। लास्टमा त्यही सरकारलाई मान्छेहरूले जनताले लात हानेर कुटेर बाहिर निकालेर खेदायो भनेपछि संसारमा के चाहिँ रहेछ, को चाहिँ ठुलो रहेछ? कोही पनि ठुलो छैन क्या। मतलब तिनीहरूसँग कति धेरै पैसा थियो होला, तिनीहरूले पैसाको पावर लगाएर पुलिस, उहाँ विदेशी पुलिस ल्याएर पनि तिनीहरूले आफूले आफूलाई सेभ गर्न सक्थ्यो होला नि। तर त्यस्तो होइन क्या, त्यस्तो हुँदैन, पैसाको पावर हुँदैन, जनताको पावर हुन्छ। त्यही भएर तपाईँहरू बुझ्नु होला, मतलब आफ्नै देशमा पनि तपाईँहरू केही गर्न सक्नुहुन्छ होइन। मलाई चाहिँ यो पहिलेदेखि नै विदेश जाने भूत सवार थियो, त्यो तपाईँहरूलाई पनि होला, अफकोर्स होला। एकचोटि मान्छेले फिल नगरिकन थाहा पाउँदैन, त्यही हो। एकचोटि अब तपाईँहरूले पनि फिल, सायद यो फिल तपाईँहरू नगर्नु होला, नगर्नु होला तपाईँहरू यस्तो फिल, किनकि आफ्नै देशमा जति नै अर्काको गाली खाएर आफ्नो बाबुआमाले कुटे पनि, गाली गरे पनि, आफ्नो दाजुभाइमा झगडा भए पनि, जे भए पनि आफ्नो घर भनेको आफ्नो घर हुन्छ गाइस, सिरियसली। यहाँनिर अब अन्जान अन्जान मान्छेहरूको बिचमा बसेर, अन्जान ठाउँमा बसेर अर्काको गाली, अर्काको भनाइ, अर्काको नराम्रो पन्ती सुनेर खपेर बस्नुभन्दा बरु आफ्नो घरमा कुटेर बरु त्यो निकेशसँग झगडा गरेर बस्नु बरु उत्तम हुन्छ होइन। तपाईँहरूलाई पनि मैले इक्जाम्पल दिएको, तपाईँहरू पनि त्यही गर्नुहोला, आफ्नो घरमा बस्नुहोला। अनि त्यो नेपालमा केही छैन हे, त्यो नेपालमा केही हुँदैन, झन् सरकार त्यस्तो भयो, हामी त नेपाल जानुपर्छ, हामी त विदेश जानुपर्छ भन्ने थटहरू पनि होला तपाईँहरूलाई सायद। अब त नेपाल त यस्तो चकनाचुर भयो, अब त हामीले त विदेश नै जानुपर्छ भन्ने तपाईँहरूको सोच होला होइन। त्यो सरकारलाई त सबैले लात हानेर कुटेर घरबाट खेदायो त, अन्त अब त्यो देश चाहिँ कसले, त्यो देशमा बसेर, के अरे, त्यो देशमा बसेर राम्रो, अनि त्यसपछि हुन्छ नि अब जापानमा त सरसफाइ कति कति रुल्समा बस्नुपर्छ होइन। तर हाम्रो देश चाहिँ कसले सम्हाल्ने अब तपाईँहरू जस्तो मान्छेहरू जापान आएपछि होइन। म त तपाईँहरूलाई यत्रो न्युज सुनाइरहेको छु त, यहाँनिर भएको भोगिरहेको एभ्री स्टुडेन्टहरूको रियालिटी तपाईँहरूलाई म त भनिरहेको छु त होइन र। तर पनि तपाईँहरू आउन खोज्नुहुन्छ यहाँनिर धेरै पैसा कमाइन्छ भनेर। धेरै पैसा कमाइँदैन यहाँ, आफूलाई खान र गएकोको फी तिर्न चाहिँ पुग्छ, पछि सेनमोन गएपछि पनि त्यस्तै हो। पहिलेको अलिक पहिले पहिले मान्छे कम्ती हुँदाखेरि चाहिँ अलिक मान्छेहरूले धेरै पैसा कमाउँथ्यो अरे, 4 वर्षको अन्तरालमा धेरै पैसा कमाइन्थ्यो अरे। तर अहिले चाहिँ हुँदैन क्या त्यस्तो, किनकि अहिले धेरै स्टुडेन्टहरू पनि बढे, 11-12 सक्ने बित्तिकै स्टुडेन्टहरू यसरी विदेश आउनुपर्छ होइन। अब यस्तो हो क्या, अहिले नेपालमा भएको मान्छेहरूलाई थाहा छ कस्तो लाग्छ, विदेश गएपछि चाहिँ स्ट्यान्डर्ड हुन्छ, मेरो छोराछोरी विदेश गयो, मेरो आफन्त मेरो रिलेटिभ्स जापानमा छ, अस्ट्रेलियामा छ। तर त्यो मान्छेहरू विदेशमा हुँदाखेरि कति त्यसलाई दुःख भइरहेको होला, त्यो कसैले पनि फिल गरेको छैन क्या। अरे आफ्नै देशमा पनि त केही हुन्छ होला नि होइन, केही त हुन्छ क्या। मतलब अब सरकारहरूलाई सबै नेताहरूलाई बिचरा कुटेर खेदाइदिए, त्यो अहिले आएको पिएम त्यो बुढी हजुरआमा जस्ती उसले अब त्यो नेपाल सम्हाल्नुपर्छ अरे होइन। अब हामी जस्तो यङ केटाकेटीहरूले पनि त केही गर्न सक्थ्यौँ होला नि होइन। अब जस्तो कि त्यो बिचरा त्यो बुढी हजुरआमालाई त्यो देश छोडिदिए होइन, त्यो बालेन शाहले पनि त आएर अलिकति भए पनि म गर्छु लु, म नै गर्छु भनेर पनि त उसले गर्न सक्थ्यो होला नि, किनकि संसारको उसलाई सपोर्ट छ क्या गाइज, उसले गर्न सक्थ्यो पनि होइन। तर अब त्यो एउटा हजुरआमालाई आमालाई छोडिदियो होइन एउटा देश, उसलाई विश्वास भएन कहाँ आफूसँगै बा मैले मबाट केही हुन्छ कि, अब के होला त्यो उनीहरूको बिचको कुरा हो। तर मैले देख्दा ओर्दा चाहिँ हामी जस्तो मान्छेले पनि केही गर्न सक्छौँ क्या। सरकारलाई लात हानेर खेदाइदियो भने हामी चाहिँ किन विदेशी होइन, त्यही देशमा हामी पनि त केही गर्न सक्छौँ होला नि, एउटा रुल्स रेगुलेसन बनाउन सक्छौँ क्या हामी पनि। तर अब म त आइहालेँ यसरी विदेश होइन, म पहिले पनि थाहा छ के भन्थेँ, म विदेश जान्न, मलाई चाहिँ फेरि यस्तो क्या अर्काको दबाबमा, अर्काको हेपाइमा दबाबमा बसेको मन पर्दैन क्या।
हो, म अरूले भनेको सुन्छु, अरूले भनेको सुनेर हेपासी खान्छु, उनीहरूले भनेको कुराहरूमा म अलिकति पनि जवाब दिएर रिप्लाई दिँदिनँ क्या। मतलब कसैले मलाई प्याच्चै भन्यो भने म तिनीहरूको रिप्लाई दिन्न, हो म त्यो गर्छु। तर यसको मतलब यो होइन कि म हेपासी खाइरहन्छु, म त्यो मान्छेलाई चेक गर्छु क्या। त्यसपछि त्यसको नतिजा बादमा के हुन्छ मलाई मात्र थाहा छ। त्यही भएर आजसम्म मैले कसैलाई पनि नराम्रो भनेको छुइनँ, मतलब कसैको मुखमा प्याच प्याच पनि भनेको छुइनँ होइन। मलाई कतिजनाले भन्छन्, म सहन्छु पनि, सहँदा मलाई केही पनि हुँदैन, तर जुन दिन हद पार हुन्छ नि त्यो दिन चाहिँ नराम्रै हुन्छ क्या। र म चाहिँ मम्मीहरूलाई पहिले के भन्थेँ भने, मम्मी म विदेश जानु, म आफ्नै देशमा के गर्छु, म भ्लगहरू बनाउँछु, भिडियो सिडियो बरु म यस्तै सेक्टरतिर जान्छु भन्थेँ। तर लास्टमा मैले अब त्यो के के भएर त्यो सडन भइहाल्दो रहेछ क्या गाइज होइन। मैले विदेश आउनु पऱ्यो क्या लास्टमा, अर्काको दबाबमा, अर्काको भनाइ खाएर अर्काको दबाबमा बस्नु परेको छ होइन। यहाँनिर अर्काको दबाबमा त हो नि होइन। मलाई चाहिँ यो चाहिँ पटक्कै मन पर्दैन क्या, किनकि त्यो मेरो ग्रह मेरो भाग्यमै पनि थिएन क्या। मैले आफै जबरजस्ती ठेलेर म यहाँ आएको जस्तो मलाई भइरहेको छैन। यति मलाई पैसा त म नेपालमा पनि त केही गरेर कमाउँथेँ होला, मलाई लाग्छ क्या, विश्वास छ अझै पनि मलाई, म कमाउँथेँ क्या यति पैसा पनि। भर्खर मेरो सुरुवात हुँदै थियो नेपालमा पनि गाइज, सिरियसली म नेपालमा थिएँ भने पनि जापानको जतिको पैसा कमाउँथेँ क्या, म कमाउँथेँ होइन। भर्खर मेरो सुरुवात हुँदै थियो, किनकि म यसो घरबाट बाहिर निस्केर यताउति डुलफुल गर्ने, अनि बाबुआमाले अब जा यता काम गरेर जा पैसा कमाएर ले, त्यो मेरो थिएन क्या। मलाई घरमा पनि मलाई धेरै राम्रो गर्नुहुन्थ्यो, धेरै राम्रो थियो। बिहानै उठ्थेँ, खान्थेँ, फेरि सुत्थेँ, त्यस्तै मेरो जिन्दगी चलिरहेको थियो। एउटा बच्चा 5 वर्षको बच्चाले पनि काम गर्छ होला जापानमा, तर त्योभन्दा नि म बत्तर आनन्दले घरमा बसेर खाएको थिएँ होइन। तर मैले यहाँ आउनु पऱ्यो, धेरै दुःख गर्नु पऱ्यो, ठिकै छ म गर्छु पनि। तर अब म जस्तो स्टुडेन्टहरूले चाहिँ यहाँ दुःख नपाउन् भन्न चाहन्छु म। अब त्यही हो, तपाईँहरूलाई मेरो आँखामा के झुट छ कि ट्रुथ छ, तपाईँहरू आफै निहालेर मेरो भ्लग हेरिरहनु भएको छ भने कमेन्टहरू पनि गर्नु होला होइन। म यति भन्न चाहन्छु। अनि मैले भ्लगहरू पनि राम्रोसँग बनाउनु पाएको छुइनँ, किनकि मेरो सिचुएसन त्यस्तै छ अहिले। अनि किनकि मैले केही अब रियल देखाउन खोजेँ भने मान्छेलाई त्यो नराम्रो लाग्न खोज्छ, त्यही कुराले मान्छेलाई मलाई इफेक्ट त परिरहेको हुन्छ होइन। मैले रियल देखाएँ भने मलाई एकदम धेरै इफेक्ट पर्छ गाइज। अब यस्तै छ मेरो जिन्दगी, हेर्दै गर्नु होला, सुन्दै गर्नु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला।